कस्तो भ्रम पारिदियो तपाईँको चाहिँ चुलाचुलीमा पनि हामीले धान रोपेको अनिवार्य श्रम चाहिन्छ नि।
नमस्कार। यति बेला हामीलाई सुनेर हेरेर साथ दिइरहनुभएका सम्पूर्ण आदरणीय दर्शक तथा श्रोतावृन्दमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। आजको विशेष कार्यक्रममा हामीसँग उपस्थित हुनुहुन्छ श्रम संस्कृति पार्टीका नेता तथा उदयपुर निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार श्री बलराज राई। आज हामी उहाँसँग संघीय निर्वाचनको समीक्षा, पार्टीको वर्तमान अवस्था, आगामी रणनीति तथा जनअपेक्षाका विविध विषयमा खुल्ला संवाद गर्नेछौँ। कार्यक्रमको अन्त्यसम्म हामी सँगै हेर्दै र सुन्दै साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। अब सुरु गरौँ आजको विशेष संवाद। स्वागत छ यहाँलाई। सबैभन्दा पहिला त तपाईँको व्यक्तिगत परिचयबाट नै सुरु गरौँ।
नमस्कार, म बलराज राई। म युवा भूतपूर्व नेपाली सेनाबाट अवकाश व्यक्ति हुँ। म केही समयपछि अहिले हाल चाहिँ म श्रम संस्कृति पार्टीमा आबद्ध रहेर सामाजिक सेवामा निरन्तरता लागिरहेको छु। सामाजिक सेवा नै धर्म हो भन्ने विचार र आत्मसात गरेर अगाडि बढिरहेको छु। त्यस कारणले गर्दाखेरि आज आउने दिनहरूमा यसभन्दा पनि बढी मात्रामा सामाजिक सेवामा अगाडि बढ्नेछु र अग्रसर रहनेछु भन्ने एउटा जुन मैले सपना लिएर बोकी हिँडेको छु, त्यो सपना पुरा नहुन्जेलसम्म म यो श्रम संस्कृति पार्टीमा आबद्ध भएर सडकदेखि सदनसम्म जनताको समस्यालाई बुलन्द आवाज उठाउँछु भनेर जुन मैले बोकेको सपना छ, त्यो सपनालाई चाहिँ साकार गर्ने पक्षमा छु। आगामी दिनहरूमा अझ यसलाई मजबुत बनाएर साङ्गठनिक हिसाबले हैन, बौद्धिकताको हिसाबले, विभिन्न एङ्गलबाट चाहिँ राजनीतिक कूटनीतिक हिसाबले, राजनीतिक हिसाबले सबै कुराबाट चाहिँ अगाडि बढाएर सङ्गठनलाई अगाडि बढाउन चाहन्छु। त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा आज हामीमा भएका कमी कमजोरी र लाई चाहिँ सुधारेर अगाडि बढाएर लाने पक्षमा छु।
यो क्षेत्रमा काम गरिरहनु भएको तपाईँ कसरी चाहिँ राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो त?
यस्तो हो, यो राजनीतिक रुचि भन्ने कुरामा चाहिँ के छ भने यस्तो छ, तपाईँको चाहिँ नि एउटा समय र परिस्थितिले बाध्य बनाउँदो रहेछ।
हजुर।
हामी प्रायःसो हामी नेपाली सेनाबाट आएको व्यक्तिहरू नेपाली सेना मात्रै नभएर तपाईँको चाहिँ विभिन्न देशबाट हाम्रो भूतपूर्व सैनिकहरू चाहिँ प्रायःसो यो राजनीतिमा त्यति रुचाउँदैनन् र त्यो ज्ञान पनि हामीसँग त्यो हुँदैन क्या, त्यो खालको हामी त्यो कन्सेप्टै हुँदैन।
हजुर। हजुर।
त्यस कारणले गर्दा तर मलाई चाहिँ कस्तो यो राजनीतिमा आउने बाध्य कसरी भएँ भन्दाखेरि तपाईँको चाहिँ नि समय र परिस्थितिले त्यो डोरायो क्या मलाई। तपाईँको चाहिँ नि लगभग लगभग तपाईँको चाहिँ नि नेपाली सेनामा लगभग 22 वर्षको हाराहारी मैले सर्भिस गर्दै गर्दाखेरि थुप्रै मैले राजनीतिक जुन सम्मानित प्रधानमन्त्रीहरूको गार्ड बस्ने, विभिन्न उहाँहरूको चाहिँ सुरक्षामा खटिने काम थुप्रै काम गरेको मान्छे हो। र त्यो क्रममा अब त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ नि यहाँ अहिले जति तपाईँको चाहिँ नेताले बाहिर भाषण गर्छ नि, त्यति नै त्यहाँ चाहिँ व्यक्तितिर विसङ्गति छ के।
हजुर। हजुर।
त्यस कारणले गर्दा ती कुराहरू मैले त्यतिखेर जुन नेपाली सेना आफै पनि नेपाली सेनामा हुँदाखेरि पनि म प्रधानमन्त्रीहरूसँग थुप्रै एउटा चाहिँ उहाँहरूसँग चाहिँ सुरक्षा गार्डमा खटेर हिँड्दै गर्दाखेरि पनि थुप्रै त्यहाँको व्यथित विसङ्गति छ भन्ने कुरो चाहिँ मैले थाहा पाइसकेको थिएँ। त्यसपछि पछि समय अनुकूल मैले चाहिँ राजनीति गर्छु भनेर आएको मान्छे पनि होइन, तर म नर्मली अब अवकाश प्राप्त गरिसकेको मान्छे, अब नर्मल व्यवसाय गर्ने अनिखेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने भन्ने उद्देश्यले आएको मान्छे। तर समय र परिस्थितिले कस्तो गरिदियो भन्दाखेरि नेपालमा तपाईँको चाहिँ 1910देखि हालसम्म तपाईँको चाहिँ नि विभिन्न राजनीतिक दलहरूले अथवा विभिन्न शासक वर्गहरूले तपाईँको चाहिँ सातौँ पटकसम्म नेपालको संविधान जारी हुँदाखेरिसम्म पनि हामीलाई एकदमै तपाईँको चाहिँ एउटा ऊ जस्तो हो के तपाईँको चाहिँ नि यो भ्रमित पारेर चाहिँ हामीलाई कहिले जातिको नाममा, कहिले धर्मको नाममा, कहिले पहिचानको नाममा, कहिले वंशको नाममा, कहिले विकासको नाममा, कहिले क्रान्तिको नाममा यी विविध कुराहरूले चाहिँ हामीले भ्रममा पारिरह्यो। तर त्यो भ्रमको पछि लाग्नु हुँदैन। अब हामी श्रम र उत्पादनसँग जोडिनुपर्छ भन्ने जुन श्रम संस्कृति पार्टीले जुन एजेन्डा लिएर आयो नि, त्यो एजेन्डालाई मैले मन पराइसकेपछि मैले यो राजनीतिक क्षेत्रमा मैले प्रवेश गरेको हुँ। त्यस कारणले गर्दाखेरि साँच्चीकै भन्ने हो भने तपाईँको चाहिँ नेपालमा 1910 को संविधानबाट त्यहाँबाट हेर्नुहोस्, त्यहीँबाट विभेद सुरु भएको छ क्या। विभेद तपाईँको चाहिँ कसरी भएको छ भने काम गर्ने मान्छेलाई सम्मान दिने प्रचलन त्यहीँबाट अन्त्य भएको छ। यसो सुन्नुहोस् न, हिजोको तपाईँको चाहिँ नि नेपालको इतिहास हेर्ने हो भने नि तपाईँको एउटा कामीले निर्माण गरेको हात हतियार हिजो त तपाईँको हेर्नुहोस् न, त्यतिखेरको जमानामा त तपाईँको त भरो बन्दुक त यहाँ त एउटा नेसनालिटी हतियार हो नि, वेपन हो नि। तर उहाँहरूलाई चाहिँ के भन्यो त एकदमै जुन सानो जातको भनेर चाहिँ जुन एक किसिमले उहाँलाई चाहिँ के गरियो त भन्दाखेरि जाति उसमा चाहिँ के त उहाँलाई चाहिँ के त सानो जात भनेर चाहिँ वर्गीकरण गरियो के। जस्तै तपाईँको चाहिँ नि जसले तपाईँको चाहिँ नि तपाईँको इज्जत ढाड्न लुगा फाटेको लुगालाई च्यातेको लुगालाई सिलाएर तपाईँको इज्जत ढाकिदियो, त्यो लुगा सिलाउनेलाई दलित भनियो के, दमाई भनियो, अनि यो चाहिँ अछुत बनाइयो। जस्तै तपाईँको चाहिँ नि अहिले पो जुत्ता चप्पल विभिन्न आए, त्यतिखेरको जमानामा त तपाईँको जुत्ता चप्पल त कमै पाइन्थ्यो कि। म आफै पनि मैले के भोगेको छु भने म आफै पनि त्यतिखेर हाम्रो पहाडी मेरो जन्म ओखलढुङ्गा हो, तर त्यहाँ तपाईँको चाहिँ हामी चप्पल नपाएर हामी त्यो उतिसको त्यो बोक्रा हुँदैन, उतिसको बोक्राको चाहिँ त्यो लोक्ताको चाहिँ चप्पलको फिता बनाएर त्यहाँबाट चाहिँ हामी चाहिँ यसरी चाहिँ चप्पल लाएर हिँडेको मान्छे हो नि। त्यो अवस्थामा तपाईँको चाहिँ नि एउटा सार्कीले चाहिँ तपाईँको चाहिँ नर्मली तपाईँको खुट्टामा लाउने जुत्ता, हामीले बजाउने गाजा बाजा चाहिँ उहाँले चाहिँ मादलदेखि लिएर विभिन्न त्यतिखेर चाहिँ पञ्चे बाजादेखि निर्माण गर्नेदेखि लिएर सबै काम गरेको कसले भन्दाखेरि सार्कीले होइन। त्यहाँबाट तपाईँको 1910 को संविधानले नै के गर्दा भ्रम छर्दै आयो क्या, भ्रम हामीले जनतालाई चाहिँ भ्रममा पार्दै आयो क्या। त्यहाँबाट सुरु भएको विभेद र त्यहाँबाट सुरु 1910देखि सुरु भएको भ्रम अहिलेसम्म त्यही भ्रम छ क्या जनतामा। ती भ्रमहरूलाई अब कसरी हामी चिरफार गर्दै लाने भन्ने कुरामा चाहिँ अब श्रम संस्कृति पार्टी हामी कसैले पनि विभेद गर्दैनौँ। जब साझा फुलबारी जुन तपाईँको चाहिँ राजा महेन्द्र कि पृथ्वीनारायण शाहले भन्नुभएको छ नि, यो के त साझा फुलबारी भन्नुहोस्, त्यो त एउटा मिथ्य शब्द मात्रै भयो क्या। तपाईँको चाहिँ त्यो व्यवहारिकमा लागु भएन, साझा फुलबारी भएन क्या, त्यहाँ विभेदकारी ऊ हो। त्यस कारण आज हामी श्रम संस्कृति पार्टी साँच्चीकै साझा फुलबारी हामी बनाउन चाहन्छौँ। सबै जात जाति धर्म भाषा भाषी सबैले समेटेर चाहिँ भ्रममा नपारिकन श्रम र उत्पादनसँग जोडेर उहाँहरूलाई चाहिँ हामी के त अगाडि बढाउन चाहन्छौँ।
तपाईले यसो भन्दै गर्दा श्रम संस्कृति पार्टीलाई जातीय पार्टी भन्ने प्रतिक्रियाहरू पनि आइरहेको देख्छु। यसको मुख्य भाष्य चाहिँ के हो, थोरै बताइदिनुहोस् न।
प्रश्नको लागि विशेष धन्यवाद तपाईँलाई। अब यस्तो छ, जातिवादी भन्ने कुरामा चाहिँ सन्दर्भमा चाहिँ यस्तो छ, हेर्नुहोस् है, नेपालमा अहिले लगभग लगभग 153वटा दलहरू निर्वाचन आयोगमा दर्ता भएको छ।
हजुर हजुर
त्यसमध्ये अहिले यो देशको जनजातिहरूले दल दर्ता गरेको लगभग लगभग 3टा पार्टी छ।
हजुर।
ती 3टा पार्टीले चाहिँ जातिवादी देखियो, तर 150वटा चाहिँ तपाईँको चाहिँ नि खसारे समुदायले उहाँहरूको त्यो पार्टीको प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ जातिवादी नहुने, अनि श्रम संस्कृति पार्टी एउटा राईको छोरोले पार्टी सञ्चालन गरेर नेतृत्व गर्दा चाहिँ जातिवादी हुने भने त एउटा त्यो त तपाईँको चाहिँ नि एउटा अहिले त्यो तपाईँको चाहिँ नि एउटा द्वन्द्वको बाटोमा लान खोजेको हो कि, अथवा तपाईँको चाहिँ नि अहिले मिलेर बसेको समुदायलाई भड्काएर चाहिँ एउटा द्वन्द्व मचाउनु खोजेको एउटा भाष्य कुरा मात्रै हो। श्रम संस्कृति पार्टी सुन्नुहोस् न, जातिवादी हो भने तपाईँको गत चुनाव निर्वाचनकै उसमा पनि हेर्नुहोस् न, तपाईँको चाहिँ हाम्रो जम्मा तपाईँको चाहिँ समानुपातिकमा जम्मा हाम्रो 4 सिट आएको हो, 4 सिटमा आएकोमा हेर्नुहोस् न तपाईँको चाहिँ नि भूगोललाई पनि मिलाएको छौँ। जस्तै तपाईँको चाहिँ सुदूरपश्चिममा चाहिँ तपाईँको चाहिँ नि एउटा दलित महिलालाई हामीले त्यहाँबाट ल्याएको छौँ, समावेश गरेर ल्याएका छौँ। मधेसबाट तपाईँको चाहिँ हेर्नुहोस्, तपाईँको चाहिँ एउटा ठाकुरको छोरीलाई चाहिँ तपाईँको चाहिँ एउटा मधेसको प्रतिनिधित्व पनि गर्यो र जातिगत हिसाबले नै हामीले कति मजाले मिलाएको छौँ। जस्तै तपाईँ सुदूर पूर्वको मान्छेलाई हामीले एउटा अम्बिका सङ्ग्रौलालाई चाहिँ तपाईँको चाहिँ खसारेबाट चाहिँ ल्याएको छौँ भनेपछि अनि कसरी जातिवादी भयो त? अहिले तपाईँको चाहिँ दुई तिहाईको सरकार राजसभामा हेर्नु होला न, हेर्नुहोस् न त्यहाँ को जातिवादी हो त? त्यहाँ नाकचुचो भएर अथवा बाहुनै भएर जन्मेर पार्टी सञ्चालन गर्दा जातिवादी नहुने। तपाईँको 182 सिटमध्ये तपाईँको चाहिँ अहिले जनजातिले कति समावेश गरिरहेको छ? यो देशको चाहिँ 80% त यहाँको चाहिँ जनजातिहरू छन्। त्यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ लगभग लगभग 31 लगभग कति छ तपाईँको चाहिँ 150 सिट त तपाईँ खसारेले त्यहाँ चाहिँ तपाईँको चाहिँ नि के अरे रासोपामा चाहिँ तपाईँको चाहिँ उ गरेको छ, उहाँ चाहिँ समावेश गरेको छ खसारेलाई। भनेपछि तपाईँको चाहिँ 31 भोट 31जना मात्रै हो त हाम्रो जनजाति जनसङ्ख्या आधारमा। अनि उहाँहरू चाहिँ जातिवादी नहुने। अनि श्रम संस्कृति पार्टी चाहिँ 4वटा जितेको तपाईँ समानुपातिक मध्येबाट पनि त्यसरी भूगोललाई तपाईँको चाहिँ जातीयतालाई पनि तपाईँको चाहिँ सबै कुरालाई मिलाएर गरेर अगाडि बढाउँदा चाहिँ कसरी जातिवादी हुन्छ?
हुन्छ, यो विषयमा प्रश्न दिनुभएकोमा तपाईलाई धन्यवाद। अब भने हामी संघीय निर्वाचनतर्फ नै जाऊँ। गत संघीय निर्वाचनको नतिजालाई तपाईले कसरी मूल्याङ्कन गर्नुभएको छ, यो विषयमा थोरै बताइदिनुहोस् न।
यस्तो छ, मेरो व्यक्तिगत मूल्याङ्कन अथवा मलाई दिएको मतको आधारमा मैले मूल्याङ्कन गर्ने हो भने मैले छोटो अवधि छोटो समयमा लगभग लगभग तपाईँको चाहिँ नि मैले पार्टी यहाँ कडारी नगरपालिकामा पार्टी स्थापना भएको र पार्टी प्रवेश गरेको 35 दिनमा मैले मनोनयन दर्ता गरेर छोटो अवधिमा जनता माझमा पुगेर उहाँहरूले जुन विश्वास दिएर विश्वास गरेर मलाई दिएको मत चाहिँ एकदमै इतिहासमा पहिलो इतिहास मैले इतिहास रचेको हो।
हजुर।
किन भन्दाखेरि तपाईँको चाहिँ नि उहाँले जुन तपाईँको चाहिँ नि मैले सोचेको भन्दा नि बढी मेरो मत आएको हो। किन भन्दाखेरि छोटो अवधिमा तपाईँको चाहिँ लगभग लगभग तपाईँको त 58 दिनको जुन मैले मेरो मनोनयन पार्टी प्रवेश गरेर र मनोनयन दर्ता गरेको 58 दिनमा त मतै तपाईँको चाहिँ खसिसकेको अवस्था थियो।
हजुर।
त्यति छोटो अवधिमा 2007 सालदेखिको राजनीतिको त्यो घटनाक्रम हेर्ने हो भने तपाईँहरूले जनताले चाहिँ तपाईँको चाहिँ नि जनताले चाहिँ मलाई मैले सोचेको भन्दा पनि बढी विश्वास गर्नुभएको हो र उहाँले दिनुभएको मत हो। त्यस कारणले गर्दाखेरि यो मत तपाईँहरूलाई म के पनि भन्न चाहन्छु भने यो तपाईँको चाहिँ यो पोडकास्ट उसबाट मार्फत के भन्न चाहन्छु भने कोही पनि निराश नहुनुहोस्। आज जित्नेले के गर्यो र होइन, किनभने म त कमसेकम हारेरै पनि तपाईँहरूको विभिन्न ठाउँमा मैले थुप्रै काम गरेको छु। सायद तपाईँहरूले मिडियाहरूबाट हेरिराख्नु भयो होला।
हजुर।
जस्तै तपाईँको चाहिँ ताप्ली गाउँपालिकाकै उसमा पनि 56 घरधुरीलाई त जितेर गएको स्थानीय सरकार र सङ्घको जुन माननीय समेत नपुगेको अवस्थामा मैले त तपाईँको चाहिँ नि त्यहाँ चाहिँ 56 घरधुरीले चाहिँ तपाईँको 2022 साल 12 महिना 2 गतिको हावाहुरीले उडाएको घरधुरीलाई त मैले 56 घरधुरीलाई चाहिँ तपाईँको तिरपाल वितरण गरेको छु।
हजुर।
त्यसै गरी खाने निर्वाचन मतगणना सकेको 10 दिनभित्र त तपाईँले जुन मैले निर्वाचनकै सिलसिलामा चाहिँ तपाईँको चाहिँ नि मैले हारे पनि जिते पनि तपाईँलाई पानी खुवाउँछु भनेर जुन बाचा गरेको थिएँ, तपाईँको चाहिँ नि मैले बकपति 6 नम्बर वडामा चाहिँ मैले खानेपानीको चाहिँ इनार खनेर व्यवस्थापन गर्ने काम पनि मैले गरेको छु।
हजुर।
त्यस कारणले गर्दाखेरि हार र जित भनेको एउटा अङ्कगणितको कुरा हो होइन, तर हार र जित किन म कुनै सम्बन्ध राख्दिनँ।
हजुर।
म हार जितेरै पनि सदनमा जाँदै गर्दाखेरि यहाँको जनताको समस्याको विषयमा, यहाँको विषम परिस्थितिको विषयमा आवाज उठाउन सकिनँ र विकासको लागि बजेट ल्याउन सकिनँ भने त्यसको नि अर्थ रहँदैन। तर हारेरै पनि सामाजिक काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण त दिएर मैले थुप्रै काम गरेको छु नि। सडक निर्माणदेखि लिएर सडक चाहिँ स्तर उन्नति गर्नेदेखि लिएर थुप्रै काम गरेको छु। त्यस कारणले गर्दाखेरि विशेष गरी मलाई जति पनि मलाई र श्रम संस्कृति पार्टीलाई विश्वास गरेर जुन तपाईँले मत दिनुभएको छ, तपाईँहरू कोही पनि निराश नहुनुहोस्। सत्यको दिन एक दिन अवश्य जित हुनेछ। त्यो सत्यको दिन आएको दिन तपाईँ र तपाईँले गर्नुभएको जुन तपाईँले गर्नुभएको आश र मैले जुन बोकेको सपना, त्यो सपना साकार गर्नेछु र तपाईँहरूको त्यो समस्यालाई समाधान गर्नेछु। यति भन्न चाहन्छु तपाईँलाई, कोही पनि निराश नभइदिनुहोस्।
हुन्छ, अब भने श्रम संस्कृति पार्टीको अहिलेको मुख्य एजेन्डा भनेको चाहिँ के हो, यस विषयमा थोरै बताइदिनुहोस् न।
मुख्य प्राथमिकता भनेको तपाईँको चाहिँ नि हाम्रो अहिले लगभग विभिन्न तपाईँले देखिराख्नु भएको छ, हामी सामाजिक काममै अगाडि बढिराखेका छौँ।
हजुर।
विभिन्न ठाउँ पुल निर्माण गर्नेदेखि लिएर अहिले चाहिँ नि विभिन्न दुखी गरिबहरूको घर निर्माण गर्नेदेखि लिएर सामाजिक काममा नै हामी अहिले अग्रसर छौँ। किन भन्दाखेरि जस्तै तपाईँको चाहिँ मैले यही चुनाव सकेपछि नै पनि मैले अहिले क्षेत्र नम्बर मेरो क्षेत्र एक त मेरो पर्दैन, तर पनि क्षेत्र नम्बर 1 मा पनि मैले एकल महिलाको चाहिँ घर निर्माणको लागि मैले मेरो व्यक्तिगत तर्फबाट 10,000 दिएको छु।
हजुर।
अब त्यो घर पनि सकिन सकिन लागेको छ।
ए।
संस्कृति पार्टीले श्रम गरेर हामीले थोरै आफ्नो चाहिँ आर्थिक सङ्कलन गरेर चाहिँ हामीले चाहिँ सामाजिक काम चाहिँ गरिराखेका छौँ। अब किन भन्दाखेरि अब श्रम संस्कृति पार्टी आउने दिनमा हामी विशेष गरी हामी चाहिँ अब उत्पादनसँग पनि जोडिँदैछौँ। त्यसै गरी हामी चाहिँ चुलाचुलीमा पनि तपाईँको चाहिँ हामी उत्पादनसँग चाहिँ अहिले हामी जोड्ने उद्देश्यका साथ हामीले चाहिँ दुखी गरिबहरूलाई चाहिँ त्यहाँबाट चाहिँ केही राहत दिउँ, भोलि उहाँहरूको चाहिँ सेवा गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ चुलाचुलीमा पनि हामीले धान रोपेको तपाईँले सायद देख्नु भएको होला है।
हजुर हजुर
यो देशमा तपाईँको चाहिँ नि जबसम्म उत्पादनसँग जोडिँदैन तबसम्म विकास हुँदैन, हेर्नुहोस् है।
हजुर
किन भन्दाखेरि विकास हुनको लागि सबभन्दा पहिला चाहिँ तपाईँको चाहिँ नि उत्पादन हो र त्यसमा तपाईँको चाहिँ त्यो उत्पादन सँगसँगै युवा र युवालाई स्वरोजगारको एउटा अभियान पनि हो है। आज तपाईँको चाहिँ नि युवाहरू कति चाहिँ तपाईँको चाहिँ आज लाखौँ लाख युवाहरू चाहिँ विदेशिनु पर्ने अवस्था छ नि। यो त स्वर्ग जस्तो देश हो हाम्रो नेपाल त तपाईँको। अब म त तपाईँको चाहिँ नेपाली सेनामा जागिर खाएर पनि थुप्रै अब सानसेना गएको छु, त्यहाँको जमिन भूगोल देखेको छु, मरुभूमि छ। तर हाम्रो नेपालीहरू आज त्यो मरुभूमिमा बाध्य भएर तपाईँको चाहिँ नि गएर श्रम गर्नु परेको छ कि। भनेपछि यो स्वर्ग जस्तो देशमा चाहिँ किन आज रोजगारीको चाहिँ ग्यारेन्टी सरकारले लिन सकेन भन्दाखेरि एउटा स्पष्ट नीति ल्याउन सकेन। त्यस कारणले गर्दाखेरि अब आउने दिनमा श्रम संस्कृति पार्टी उत्पादन, सामाजिक सेवा, दुखी गरिबहरूको चाहिँ एउटा खम्बा बनेर यो दुखी गरिब पनि यही देशको नागरिक हो भन्ने हिसाबले जहिले पनि सामाजिक सेवामा अगाडि बढ्छ र अगाडि बढी नै रहेको छ। त्यस कारणले गर्दाखेरि अब हामी श्रम संस्कृति पार्टी जहिले पनि जनताको चाहिँ एउटा खम्बा बनेर चाहिँ हामी हरदम अगाडि बढ्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि आउने दिनमा यसलाई आज कसरी जनताको सेवा गर्न सकिन्छ, कसरी उहाँलाई चाहिँ उत्पादनसँग जोड्न सकिन्छ भन्ने खालको हामी अभ्यास हामी विभिन्न मिटिङहरूमा, छलफलहरूमा हामी गरिराखेका छौँ र अझ यसलाई हामीले मजबुत बनाएर लाने पक्षमा छौँ। उत्पादनसँग जोड्नको लागि सबभन्दा पहिला त जनता आफै नै सक्षम हुनुपर्छ है।
हजुर
जस्तै तपाईँको चाहिँ नि अब सरकारको तपाईँको जमिन त त्यति धेरै अहिले तत्काल उत्पादन गरेर चाहिँ दिने अवस्था त छैन, सबै प्रायःजसो व्यक्तिकै जग्गाहरू छन् होइन।
हजुर।
जस्तै तपाईँको चाहिँ अब अहिले चुलाचुलीकै कुरा गर्ने हो भने पनि त्यहाँको जग्गा पनि अरू व्यक्ति कसै कोही व्यक्तिको त हो। हामीले त्यहाँ चाहिँ उहाँले चाहिँ बाँझो छोडेको उसलाई चाहिँ किन भन्दाखेरि हामीले चाहिँ किन यसरी चाहिँ खेर फाल्ने भनेर चाहिँ जुन हामीले चाहिँ उहाँहरूसँग समन्वय गरेर चाहिँ हामीले चाहिँ त्यो उत्पादनसँग जोड्ने हिसाबले हामीले त्यो गऱ्यौँ। त्यस कारणले गर्दा सबभन्दा पहिला भोलिको दिनमा सरकारले यस एउटा नीति बनाइदिनुपर्छ कि उत्पादनको लागि चाहिँ यति बजेटै विनियोजन गरिदिनु पऱ्यो क्या, अनुदान दिनु पऱ्यो क्या है। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ बल्ल अनुदान दिइसकेपछि अनुमान तपाईँ चाहिँ त्यो अनुदानसँग नै अनुगमन पनि गर्नु पऱ्यो। अनुगमन गरिसकेपछि सही ठाउँमा जुन उत्पादनको लागि दिएको बजेट सही ठाउँमा लगानी गर्यो कि गरेन र त्यो खालको चाहिँ नै स्पष्ट नीति ल्यायो भने बल्ल तपाईँको उत्पादनसँग जोड्न सकिन्छ है। त्यस कारण श्रम संस्कृति पार्टी भोलि यदि सरकारमा जाँदै गर्दा अथवा पुगेछ भने हाम्रो पहिलो प्राथमिकता भनेको नै उत्पादन र श्रमदान। श्रमदान तपाईँको चाहिँ कतिले भन्छन् यो श्रमदानलाई पनि भाष्य कुरा बनाइराखेका छन्। श्रम त हामी त जमादी गरिरहेका छौँ, रात दिन गरिरहेका छौँ भन्छ। हामीले भनेको छौँ श्रम र दान फरक छ के। तपाईँको चाहिँ श्रम भनेको चाहिँ दैनिकी तपाईँको चाहिँ नि व्यक्तिगत रूपमा गरिराख्ने कामलाई श्रम भनिन्छ भने दान भनेको चाहिँ के त राज्यलाई एक दिन राज्यको जुन तपाईँको चाहिँ अहिलेको चाहिँ अर्थतन्त्रलाई चाहिँ अलिक बोझ कम गर्नको लागि होइन, त्यसलाई चाहिँ के त एक दिन 6 दिनसम्म आफ्नो लागि, एक दिन चाहिँ राज्यको लागि श्रम दान गर्नुपर्छ, राज्यले दान दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँको चाहिँ तपाईँको घर परिवार भोकै राख्नुहोस्, भोकै राखेर तपाईँको चाहिँ नाङ्गै राखेर चाहिँ राज्यलाई दान दिनुहोस् भने होइन। तर के भने हाम्रो भने चाहिँ के भन्दाखेरि 6 दिनसम्म आफ्नो लागि परिवारको लागि, एक दिन चाहिँ राज्यको लागि श्रमदान दिउँ र एक दिन हामीले दिएको श्रमदानले चाहिँ देशको अर्थतन्त्रलाई माथि जान्छ र देशलाई विकास हुन्छ र यो देशको जनताले विकास भएको महसुस हुन्छ भने किन नगर्ने भन्ने हाम्रो सन्दर्भ हो। तपाईँको चाहिँ जस्तै उत्पादन त त्यतिकै उत्पादन भनेर हुँदैन नि, अनिवार्य श्रम चाहिन्छ नि। भनेपछि सक्षम चाहिँ जनता नै हुनुपर्छ। जबसम्म जनता हामी चाहिँ हामीसँग भएको जमिनमा जबसम्म हामी चाहिँ एउटा सरकारले एउटा स्पष्ट नीति बनाएर हामीले चाहिँ एउटा चाहिँ अनुदान मार्फत चाहिँ हामीले चाहिँ एउटा श्रमको चाहिँ एउटा चाहिँ जग बसाल दिँदैन तबसम्म चाहिँ विकास हुँदैन भन्ने उहाँहरूमा जुन त्यो किसिमको चाहिँ एउटा चेतना आउँदैन तबसम्म तपाईँको चाहिँ नि विकास हुँदैन र तपाईँ उत्पादन पनि गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि सबभन्दा उत्पादन गर्नुको भन्दा अगाडि जनता नै सक्षम हुनुपर्छ। त्यसमा जनतालाई नै आफै चेतनशील भएर यो सम्बन्धीको चाहिँ उहाँसँग चाहिँ ज्ञान हुनुपर्छ, अनि मात्रै हामी उत्पादनसँग जोडिन सक्छौँ।
एकदमै राम्रो कुरा गर्नुभयो। अब भने चाहिँ श्रम संस्कृति पार्टीले आगामी स्थानीय चुनावको लागि चाहिँ कस्तो खालको व्यक्तिलाई टिकट दिँदै हुनुहुन्छ त?
अब यस्तो छ, अब विशेष गरी त अब हामी कस्तो व्यक्तिलाई उठाउँदैछौँ अथवा टिकट दिँदैछौँ भन्ने सन्दर्भमा हामीले सबभन्दा पहिला त यो माटोको सुगन्ध थाहा पाएको भुइँ मान्छे, इमान्दारी होइन, त्यस कारणले गर्दाखेरि शिक्षा क्षेत्रलाई भन्दा पनि विकास गर्ने विकास प्रेमी, जनताको समस्या नै मेरो समस्या हो भन्ने खालका हामी प्रतिनिधिलाई टिकट दिँदैछौँ। किन भन्दाखेरि लगभग लगभग यो देशमा हामीले थुप्रै ऊहरू हामीले भोग्दै आएको छौँ। अहिलेसम्मको परिस्थितिमा हामीले आफन्त जस्तै फलाना यति वर्ष यो त पुरानो कार्यकर्ता हो, उसलाई नै दिनुपर्छ टिकट भन्ने खालको चाहिँ त्यो भाष्य कुराहरू थियो नि, त्यो भाष्य कुराहरू चाहिँ हामी तोड्न चाहन्छौँ। त्यस्तो होइन। श्रम संस्कृति पार्टी भनेको कस्तो पार्टी भन्दाखेरि हामी नातावाद कृपावाद हेर्दैनौँ र पुँजीगत हिसाबले पनि हामी हेर्दैनौँ। सिर्फ के हेर्छौँ भन्दाखेरि यो देशको माटोलाई बुझेको मान्छे, इमान्दारी मान्छे, वफादारी मान्छे होइन, यो माटोको सुगन्ध थाहा पाएको व्यक्तिलाई हामी टिकट दिन्छौँ। त्यसमा चाहिँ तपाईँले ढुक्क हुनुहोस्।
हजुर, अनि त्यस्तै श्रम संस्कृति पार्टीले चाहिँ युवा र महिलालाई कतिको प्राथमिकतामा राखेको छ त?
तपाईँको चाहिँ यस्तो छ, सक्षम त त्यतिकै पनि सक्षम नै व्यक्तिले दिने हो, तर जुन युवा भन्ने कुरामा चाहिँ के हुन्छ भने यस्तो छ, युवालाई दिँदैमा युवाले चाहिँ विकास गर्ने अथवा जनताको आवाजलाई चाहिँ आत्मसात गर्न सक्छ भन्ने कुरा होइन।
हजुर। हजुर।
जबसम्म तपाईँको चाहिँ जस्तै अब अहिले तपाईँको चाहिँ 60 वर्षै पुगेको व्यक्तिमा पनि विकासको कुराहरूमा, जनताको चाहिँ समस्याको विषयमा उहाँमा चाहिँ जुन एक किसिमको बोधहीनता छ भने विकास गर्नुपर्छ भन्ने खालको त्यो खालको उहाँमा भान छ भने त्यस्तो व्यक्तिलाई दिँदा पनि केही फरक पर्दैन। ए सुन्नुहोस् न, अहिले तपाईँको चाहिँ राष्ट्रपति सरकारमा पनि त युवाहरू थुप्रै युवाहरू गएको छन् नि।
हजुर।
युवाले नै मात्रै विकास हुन्छ र युवाले मात्रै सुशासन चाहिँ ल्याउँछ, व्यवस्थापन हुन्छ भन्ने कुरा त होइन रहेछ नि। युवा भन्ने सन्दर्भमा चाहिँ कुनै पनि ऊ रहँदैन है। त्यस कारणले गर्दाखेरि युवा र चाहिँ अब अलिक 50 क्रसका चाहिँ उसले चाहिँ काम गर्दैन अथवा 40 भन्दा उँधोको चाहिँ मात्रै काम गर्छ भन्ने कुरा चाहिँ होइन। तर तपाईँको चाहिँ सबभन्दा पहिला चाहिँ त्यो जुन तपाईँको चाहिँ उठ्ने प्रतिनिधिमा चाहिँ के हुनुपर्छ भन्दाखेरि विकासका योजना होइन, विकासका पूर्वाधारहरू चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ नि योजनाबद्ध तरिकाले लान सक्ने व्यक्ति हुनुपर्छ। त्यस्तो खालको सक्षम व्यक्तिले चाहिँ हामी टिकट दिन्छौँ।
हजुर, अब भने तपाईँलाई अर्को प्रश्न, देश विकासको लागि कुन पक्षको चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, यो विषयमा चाहिँ के छ भने सबभन्दा पहिला तपाईँको चाहिँ नि जनता सुध्रिनुपर्छ है। जनता नसुध्रिकन विकास हुँदैन। फेरि यहाँ कतिले भने जनता कसरी सुध्रिनु पर्ने भन्ला, जस्तै त गत निर्वाचनकै उसमा म आफैले भोगेको कुरा तपाईँलाई म बताउन चाहन्छु।
हजुर। हजुर।
अब निर्वाचन आइसकेपछि यहाँ जनतामा कस्तो खालको एउटा भ्रम रहेछ भने अब नेता आयो, नेता आइसकेपछि खसी जाँड रक्सी अथवा केही भोजभतेर गर्नुपर्छ है, अनि मात्रै भोट दिन्छु भन्ने त्यो जुन कन्सेप्ट रहेछ नि, एक नम्बरको कुरामा तपाईँको त्यो कन्सेप्ट हटाउनुपर्छ है।
हजुर।
त्यो कन्सेप्ट, त्यो सोच, त्यो विचार नहटेसम्म विकास हुँदैन। जब तपाईँको सुन्नुहोस् न, तपाईँको चाहिँ जनताले नै पहिला नै नेतालाई चाहिँ तपाईँको चाहिँ जाँड रक्सी खसी मासु बङ्गुर राँगा ढाल्नु लगाइसकेपछि अब त्यो तपाईँ त्यसमा गरेको खर्च कहाँबाट उसले चाहिँ तपाईँको पूर्ताल गर्ने? त्यही तपाईँको राज्यको देशको लागि विकासको लागि आएको बजेटबाटै उहाँले चाहिँ पूर्ताल गर्ने होइन हो नि। त्यस कारणले गर्दा सबभन्दा पहिला जनता सुध्रिनुपर्छ। अर्को कुरा नेता सुध्रिनुपर्छ। नेता कसरी सुध्रिनुपर्छ भने नि, जस्तै तपाईँको 10 लाखभन्दा माथि चाहिँ अहिले नेपालको संविधानले के भन्छ भन्दाखेरि 10 लाखभन्दा माथि चाहिँ अनिवार्य ठेकापट्टा लाउनुपर्छ भन्छ। भनेपछि ठेक्कापट्टा लाउँदाखेरि अहिले के छ भन्दाखेरि नेताहरू चाहिँ के त कमिसन, जस्तै मानिलिउँ यति पर्सेन्ट, ल यति पर्सेन्ट दिस् भने म ठेक्का तिमीलाई दिन्छु, होइन भने तिमीलाई ठेक्का दिने भन्ने जुन एउटा प्रविधि छ नि, त्यो प्रविधि अन्त्य गर्नुपर्छ नेताले। अनि आफ्नो क्षेत्र अधिकार के हो, जस्तै मानिलिउँ म एउटा उदाहरणको लागि फर इक्जाम्पल म सङ्घको एउटा निर्वाचित प्रतिनिधि हुँदै गर्दाखेरि मैले केन्द्रबाट ल्याएको बजेट मेरो क्षेत्र अधिकारभित्र पर्छ हो। त्यस कारण त्यो बजेट मैले विकास गर्दैछु भनेपछि त्यो मैले ठेक्कापट्टा दिएको ठेकदारले त्यो सडक अथवा जेसुकै हो विकासमा आएको कुरा चाहिँ त्यो मापदण्ड अनुसारको विकास गर्यो कि गरेन होइन, त्यसको चाहिँ अवलोकन गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो होइन, त्यसको लेभल चेक गर्नु पर्यो। अनिखेर चाहिँ त्यो तपाईँको चाहिँ नि त्यसको हाल्नुपर्ने केमिकलहरू पुगेको छ कि छैन, यी सबै कुराहरू चाहिँ उहाँ आफ्नो क्षेत्र अधिकार प्रयोग गर्नु पर्यो। र अनिखेर तपाईँको चाहिँ नि जुन कमिसन भन्ने कुरा चाहिँ जिरो, त्यो दिमागमै हटाउनु पर्यो र मात्रै विकास हुन्छ। तपाईँको एउटा कुरा सुन्नुहोस् न, तपाईँको घरमा तपाईँको घरको अभिभावक, घर परिवार चल्नको सबभन्दा विकास, घरमा चाहिँ एउटा शिक्षित हुनको लागि सबभन्दा पहिला अभिभावक सुध्रिनुपर्छ हो। भनेपछि घर परिवारमा तपाईँको चाहिँ नर्मली एउटा घर परिवार सुध्रिनको लागि अथवा घर परिवार राम्रो परिवार बन्नको लागि तपाईँ अभिभावक चाहिँ एउटा जिम्मेवार व्यक्ति हुनुपर्छ भनेपछि तपाईँको चाहिँ राज्यको अभिभावक अथवा क्षेत्र नम्बर 2 को अभिभावक को हो भन्दाखेरि अहिले माननीय प्रतिनिधि होइन, सङ्घको माननीय, त्यसपछि आएर चाहिँ प्रदेशको माननीय, त्यसपछि स्थानीय सरकार छ नि होइन। भनेपछि यी तिनटै तहको सरकारको चाहिँ प्रतिनिधिहरू चाहिँ के हुनुपर्छ त, जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र मात्रै विकास हुन्छ कि। आफू सुध्रिनु पर्यो होइन। त्यस कारण गर्दाखेरि आजसम्म मैले देखेको कुरा चाहिँ खालि भ्रम फैलाउने र सत्यको पक्षमा उभिने थोरै, भ्रमको पछि उभिने धेरै देखियो। अहिलेकै निर्वाचन हो त्यही देखियो। तपाईँको चाहिँ हेर्नुहोस्, श्रम संस्कृति पार्टीले के भनेको थियो भने, मैले यही गत चुनावमै पनि मैले के भनेको थिएँ भने हामी भ्रमको पछि लाग्नु हुँदैन है, बरु श्रम र उत्पादनसँग जोडिनुपर्छ र श्रम गरेर देश बन्छ र श्रमले मात्रै अब देशलाई माथि लान सकिन्छ भनेर चाहिँ मैले भन्दै हिँड्दाखेरि हिजो एक किसिमको चाहिँ भाषिक कुराहरू चाहिँ फैलाएर चाहिँ फलाना प्रधानमन्त्री भएपछि त देशमा चाहिँ जनताको घर घरैमै खानै आउँछ जस्तो खालको कुराहरू चाहिँ गरेर हिँडेको हो नि त, साथीहरूले भ्रम छरेको हो नि त। त्यसमध्ये पनि बलराज राईले त यस क्षेत्र नम्बर 2 को म उम्मेदवार हुँदै गर्दाखेरि त मैले बोलेको कुरा त सही थियो नि त। श्रम गर्नुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, स्वरोजगारको चाहिँ एउटा ग्यारेन्टी हुने खालको चाहिँ नीति निर्माणको लागि चाहिँ आवाज उठाउनुपर्छ भन्दै हिँड्दाखेरि कसैले पत्याएन नि, तर भ्रमकै पछि लाग्यो नि होइन र। भनेपछि जबसम्म जनता भ्रमको पछि लाग्न छोड्दैन तबसम्म विकास हुँदैन है। हामी एउटा चेतनशील व्यक्ति भएको हिसाबले, मानव जाति भएको हिसाबले सबभन्दा पहिला अब हामी के, यो तपाईँको चाहिँ मिडिया मार्फत म के भन्न चाहन्छु भने हामी 1910देखि भ्रमको पछि लागेर हामीले लगभग लगभग अस्तित्व पनि गुमाइसक्यौँ, देशको अस्तित्व नै गुमाउने अवस्था आइसकेको छ, देशै नरहला भन्ने अवस्था आइसकेको छ। भनेपछि हामी भ्रमको पछि नलागौँ र बरु श्रम र उत्पादनसँग जोड्यौँ र देशलाई विकास गरौँ भन्न चाहन्छु।
हजुर, अनि स्थानीय सरकारलाई प्रभावकारी बनाउन चाहिँ श्रम संस्कृति पार्टीको योजना चाहिँ के छ?
अब यस्तो छ, सबभन्दा पहिला कुरा त हाम्रो स्थानीय सरकारलाई प्रभावकारी पार्ने कुरा सन्दर्भमा चाहिँ के छ भन्दाखेरि विशेष गरी हामी अहिले तपाईँको चाहिँ नि अब अहिले हामीले त लगभग लगभग तपाईँले देखिराख्नु भएको छ, विशेष जहीँ पनि जति डोरीको गाँठो बाँधे पनि एउटै हुन्छ भने जस्तो हाम्रो त अभियान त श्रमै हो, श्रमदान अनि चाहिँ तपाईँको चाहिँ नि दुखी गरिबहरूको चाहिँ सामाजिक सेवा होइन, त्यो काम नै गरिरहेको छौँ र यो कामलाई निरन्तरता नै दिनेछौँ र यो कुराहरूले चाहिँ भ्रम होइन, श्रम गरेर चाहिँ देशलाई विकास गर्नुपर्छ र हामी भ्रमको पछि लाग्नु हुँदैन है भनेर जनतालाई हामीले यो किसिमको चाहिँ शिक्षा दिने हो। त्यो शिक्षा दिएर चाहिँ स्थानीय सरकार र प्रदेश सरकारलाई जनताले एकपटकलाई हामी श्रम संस्कृति पार्टीले मौका दिनुहोस्। हामीले गरेका बाचाहरू, हामीले चाहिँ तपाईँको माझमा आएर बोलेका कुराहरू, ती कुराहरू पुरा गर्छौँ कि गर्दैनौँ भन्ने एउटा परीक्षा लिनुहोस् भन्न चाहन्छु। हामी अवश्य पनि हामी चाहिँ जति पनि बोल्ने भन्दा पनि हामी काम गर्ने पार्टी हो श्रम संस्कृति पार्टी। हामीले अहिलेसम्म देखिराख्नु भएको छ, मेरै पार्टी अध्यक्षले पनि जुन काम बोल्नु भएको छ त्यो काम उहाँले चाहिँ सिद्धाउनु भएको छ।
हो। त्यसै गरी म आफै पनि यो क्षेत्र नम्बर 2 हुँदै गर्दाखेरि पनि हारे पनि जिते पनि म चाहिँ तपाईँहरूको समस्याको समाधान गर्छु, काम गरेर देखाइदिन्छु भनेर बाचा गरेको काम मैले पार्टीको विधान र सिद्धान्त अनुसार मैले थुप्रै काम पनि गरेर देखाइदिएको छु। हो नि, यो कुरा त तपाईँ आफै पनि देखिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी भ्रमको राजनीति गर्दैनौँ। त्यस कारण हामी ती झुटो आश्वासन भाष्य कुराको पछि नलाग्नुहोस्। त्यो खालको भाष्य मिथ्य कुराको पछि पनि हामी जनतालाई नलाग्नुहोस् भन्न चाहन्छौँ र मजबुत तरिकाले चाहिँ स्थानीय सरकारमा तपाईँहरूको जुन अमूल्य मत जुन तपाईँले दिनुहुन्छ त्यसलाई हामीले अझ मजबुत बनाएर चाहिँ पार्टीलाई अगाडि बढाउनेछौँ र तपाईँहरूको समस्यालाई समाधान गर्नेछौँ। अहिलेसम्म नेपालका राजनीतिक दलहरूले, विभिन्न दलहरूले के गर्यो भन्दाखेरि दुखी गरिब जनतालाई एउटा भोटर ब्याङ्किङ बनायो। चुनावको बेला, निर्वाचनको बेला नमस्कार, यो 10 औँला हात जोड्ने, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने, तर जितिसकेपछि त्यो काम अहिलेसम्म जिरो नै देखिन्छ। किन भन्दा जस्तै अब अहिले यो क्षेत्र नम्बर 2 कै हाम्रो माननीय सूर्य लामाजी जित्दै जाँदाखेरि उहाँले एउटा कुरा मलाई अझै पनि कानमा गुन्जिन्छ। उहाँले भन्नुभएको थियो, म जितेर गयो भने एक वर्षभित्र यो सिद्धिचरण लोकमार्ग घुर्मी कटारी सडक खण्डलाई चाहिँ पूर्ण रूपमा निर्माण गरिसक्छु भनेर चाहिँ सायद तपाईँको मिडिया मार्फत हो कि कुनै मिडिया मार्फत उहाँले अन्तर्वार्ता दिनुभएको मैले देखेको थिएँ।
हजुर।
भनेपछि उहाँले जुन हिजो निर्वाचनमा बोल्नुभएको कुरा त उहाँले त पुरा गर्नु भएन। तपाईँको चाहिँ यो बहुभाषी बजेट त तपाईँको 4 अरब त तपाईँको चाहिँ अहिले 27 किलोमिटर चाहिँ तपाईँको ठेक्का पट्टा लाग्दैछ भन्ने सुनेको छु, मिडियामा मैले सुनेको कुरा हो। यो त तपाईँको बहुभाषी योजनामा पहिला तपाईँको 6 वर्ष अगाडि नै परेको बजेट हो यो 4 अरब त, होइन? त्यस कारणले गर्दाखेरि उहाँले जुन कुरा बोल्नुभयो त्यो कुरा अलिकति उहाँ चाहिँ गलत साबित हुनुहुँदैछ। किन भन्दाखेरि जस्तै तपाईँको चाहिँ अहिलेको यदि उहाँले जुन जनतालाई बोलेको बाचा अनुसार एक वर्षभित्र त्यो बाटो घुर्मी सडक खण्डलाई कम्प्लिट गर्ने उहाँको जुन उद्देश्य थियो नि, त्यो उद्देश्यका साथ उहाँले चाहिँ सदनमा जुन उहाँको दुई तिहाईको सरकार थियो र आफ्नै अर्थमन्त्री पनि हुनुहुन्थ्यो, योपालिको बजेट पारेको भएदेखि चाहिँ लगभग लगभग हो है सूर्य लामाले बोलेको पक्का रहेछ है यो मान्छे, बोलेको पक्का है भन्ने एउटा जुन जनतालाई चाहिँ एउटा तपाईँको चाहिँ नि विश्वास दिलाउने आधार पनि हुन्थ्यो। तर त्यो उहाँहरूमा त्यो देखिएन, परिपक्वता देखिएन। एउटा मुखले एउटा चुनावको बेला एउटा काम कुरा गर्ने अनि भोटर जनतालाई भोटर ब्याङ्किङ बनाउने, अनि आफ्नो अनि पदमा पुगिसकेपछि त्यो काम नगर्ने त देखियो। र अहिले तपाईँलाई थाहा छँदैछ यो क्षेत्र नम्बर 2 मा तपाईँको चाहिँ कति बजेट पऱ्यो त सङ्घको, तपाईँको चाहिँ माननीयले कति प्रतिनिधिले कति पार्यो त तपाईँलाई थाहा छ? थाहा छैन होला नि, होइन? तपाईँ चाहिँ यहाँ त बजेट त एक रुपियाँ पनि म त खै कि म गलत हो कि म चाहिँ अथवा प्रतिपक्षी पार्टीको चाहिँ कुनै विपक्षी पार्टीको एउटा प्रतिनिधि भएर मैले चाहिँ नदेखेको हो कि तपाईँले देख्नु भएको छ भने भन्नु न, कहीँ देख्नु भएको छ? यो क्षेत्र नम्बर 2 लाई चाहिँ तपाईँको चाहिँ यो पालिको नयाँ बजेटले समेटेको कहीँ छ? छैन। भनेपछि तपाईँको चाहिँ नि अबको दिनमा जनतालाई चाहिँ भोटर ब्याङ्किङ बनाउनु हुँदैन है। त्यो खालको भाष्य कुराले जनतालाई चाहिँ हामीले ढाँट्नु छल्नु हुँदैन म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि थुप्रै साथीभाइहरूले म सुनिन्छ, अहिले विभिन्न साथीहरूले भन्दैछ अरे स्थानीय चुनावमा त एउटा भ्रम छर्दैछ अरे, स्थानीय चुनावमा त तपाईँको चाहिँ नि हाम्रै पार्टीलाई भोट दिएन भने त विकास हुँदैन है। सङ्घमा हाम्रो दुई तिहाई सरकार छ, तर अब पनि त स्थानीयमा त दिनु भने त विकासै हुँदैन भनेर चाहिँ जनतालाई भ्रममा पार्दैछ अरे के। त्यो कुराको पछि पनि नलाग्नु भन्न चाहन्छु तपाईँको यो मिडिया मार्फत। किन भन्दाखेरि तपाईँको चाहिँ तिन तहको सरकार छ यहाँ नेपालमा, सङ्घ, प्रदेश, स्थानीय। भनेपछि सङ्घको छुट्टै अब क्षेत्र अधिकार छ, प्रदेशको क्षेत्र अधिकार आफ्नै छुट्टै छ, स्थानीय सरकार छुट्टै छ। भनेपछि तिनटै तहको आफ्नो आफ्नो क्षेत्रको अधिकार छुट्टै छ। अनि कसरी चाहिँ सङ्घको सरकारको उसले चाहिँ असर गर्छ? यो भ्रम होइन। फेरि पनि जनताले तपाईँको चाहिँ नि सङ्घको चुनावमा पनि भ्रम छरेर जितेर गएको, दुई तिहाईको सरकार बहुमत लिएर गयो, फेरि पनि जनताले फेरि पनि बजेट पार पर्दैन, उ गर्दैन, हाम्रो फेरि हामीले भोट दिएन भने त विकासै हुँदैन भनेर भ्रम छरिदिने। त्यो भ्रमको पछि नलाग्नुहोस्। तिन तहको सरकारको आफ्नो आफ्नो क्षेत्रको अधिकार छ। सङ्घको सरकारको छुट्टै आफ्नो बजेट योजना छुट्टै हुन्छ, प्रदेशको सरकारको छुट्टै योजना हुन्छ, स्थानीय सरकारको छुट्टै हुन्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण मेरो मतदाता साथै मेरो आदरणीय पूजनीय बुवाआमा तथा दाजुभाइ युवा सर्कलका साथी मित्रहरू सबैले के भन्न चाहन्छु भने भ्रमको पछि नलाग्नुहोस्। त्यस कारणले गर्दाखेरि अब हामी बरु श्रम गरौँ, उत्पादनसँग जोड्यौँ, स्वरोजगारको एउटा चाहिँ वातावरण सिर्जना गरौँ, देशलाई अगाडि बढाउँ, यति चाहिँ भन्न चाहन्छु तपाईँहरूलाई।
त्यसै गरी जनताले श्रम संस्कृति पार्टीलाई चाहिँ अब फेरि पनि किन चाहिँ विश्वास गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब यस्तो छ तपाईँको चाहिँ नि अब एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टी श्रम संस्कृति पार्टी हो है। अब तपाईँको चाहिँ नि अब अहिलेको विभिन्न पार्टीहरू अब विभिन्न दलहरूको कस्तो देखियो भन्दाखेरि पटक पटक तपाईँको चाहिँ नि जितेर जाने, भ्रम छर्ने, जनतालाई ढाँट्ने, काम नगर्ने त्यो परिस्थिति छ। त्यस कारण गर्दाखेरि श्रम संस्कृति पार्टी भ्रमको पछि लाग्दैन, श्रमको पछि लाग्छ र उत्पादनसँग जोड्छ। त्यस कारणले गर्दा जनतालाई चाहिँ अब वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टी हो। यो परिस्थिति र यो समयले मागेको मागलाई सम्बोधन गर्छु भनेर आएको पार्टी हो। त्यस कारणले गर्दाखेरि एकचोटि यो देशको स्वाधीनता र यो देशको विकासको लागि पनि तपाईँहरूले एकचोटि श्रम संस्कृति पार्टीलाई तपाईँले मौका दिनुपर्छ भन्ने मेरो सन्दर्भ हो।
त्यस्तै आगामी निर्वाचनमा पार्टीको मुख्य एजेन्डा चाहिँ के हुनेछ?
अब मुख्य एजेन्डा भनेको नै तपाईँको चाहिँ नि अहिले बार बार मैले कुराहरू कति कुराहरू सबै कुराहरू ती नै दोहोरिरहेको अवस्था देखिन्छ। अहिले के छ भने अबको योजना भनेको नै हाम्रो भनेको विशेष गरी भनेको नै युवाहरूलाई एउटा स्वरोजगार वातावरण सिर्जना गर्ने, यही देशमा चाहिँ रोजगारीको वातावरण सिर्जना गर्ने हैन। अनिखेर चाहिँ उहाँहरूलाई चाहिँ कस्तो खालको भन्दाखेरि एउटा युवा मेरो पार्टी अध्यक्षले पनि बोलिराख्नु भएको छ, उहाँले भन्नुभएको थियो अस्ति एउटा मिडिया मार्फत, म यदि यो देशको प्रधानमन्त्री भइदिएको भए केही नभने नि चाहिँ 20 लाख युवाहरूलाई चाहिँ 1 खरब बजेट छुट्याएर चाहिँ स्वरोजगारको चाहिँ एउटा वातावरण सिर्जना गर्थेँ भन्ने उहाँले भनिराख्नु भएको छ नि। हामी भनेको चाहिँ हाम्रो देशको यो स्वर्ग जस्तो देशबाट चाहिँ त्यो नर्क जस्तो चाहिँ मरुभूमिमा गएर चाहिँ युवाहरूले चाहिँ पसिना बगाओस् भन्ने हाम्रो मान्यता होइन। यही देशमा रगत होइन पसिना बगाएर आफ्नो घर परिवारसँगै बसेर होइन रमाएर उत्पादनसँग जोडिएर एक दिन राज्यलाई श्रमदान दिएर बसोस् भन्ने हेतुका साथ हामीले चाहिँ पार्टीले त्यो खालको योजना, त्यो खालको एजेन्डा हामी लिएर चाहिँ अगाडि बढेको छौँ।
जाँदा जाँदै अन्त्यमा उदयपुर निर्वाचन क्षेत्र नम्बर 2 का मतदाता तथा सम्पूर्ण नेपाली जनतालाई चाहिँ तपाईँको सन्देश के छ?
विशेष गरी त क्षेत्र नम्बर 2 का सम्पूर्ण मैले मान्नुपर्ने मेरा मान्यजन बुवा आमा तथा दाजुभाइ दिदीबहिनी, साथै बुद्धिजीवी सर्कलका साथी मित्रहरू र जेजी भाइ बहिनी सबैलाई म के अनुरोध गर्न चाहन्छु भने हामी थुप्रै बारम्बार पटक पटक हामीलाई विभिन्न राजनीतिक दलहरूले, राजनीतिक दल र व्यक्तिहरूले चाहिँ हामीलाई बारम्बार झुक्काइरहेको अवस्था छ। अब नझुक्किनुहोस्, तपाईँको त्यो अमूल्य भोट सही ठाउँमा सदुपयोग गर्नुहोस् होइन, हाम्रोलाई होइन राम्रोलाई छान्नुहोस् र तपाईँको आफ्नो क्षेत्र अधिकारलाई पूर्ण रूपमा प्रयोग गर्नुहोस् भन्न चाहन्छु। अनि त्यसै गरी तपाईँहरूको जे जति पनि समस्याहरू केही छ भने तपाईँहरूले हाम्रै गाउँ हाम्रै ठाउँको एउटा समाजसेवी सम्झिनुहुन्छ भने तपाईँहरूको दुःख पर्दाखेरि श्रम संस्कृति पार्टी साथै म बलराज राईलाई सम्झिनु होला भन्न चाहन्छु। अनि विशेष गरी गत चुनावमा मलाई विश्वास गरेर अथवा मेरो पार्टीलाई विश्वास गरेर जतिजनाले भोट दिनुभयो उहाँलाई पनि विशेष गरी मेरो हृदय धन्यवाद दिन चाहन्छु र मलाई विश्वास नगरेर नदिनेहरूलाई पनि झन् मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हारेरै पनि थुप्रै काम गरेँ, जितेरै पनि जाने प्रतिनिधिहरूले के काम गरेको छ र अहिलेको समयसम्म, तर म त सरकारमै नपुग्दाखेरि पनि जुन हार स्वीकारेको अवस्था, हारिरहेको त्यो मनस्थितिमै एउटा चाहिँ असर परिरहेको अवस्था पनि 10 दिन मतगणना सकेको 10 दिनभित्र नै सामाजिक काममा म चाहिँ आफ अगाडि बढिरहेको अवस्थामा पनि तपाईँले देखिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि आउने दिन आउने समयमा फेरि पनि समयले साथ दिएछ भने यो क्षेत्र नम्बर 2बाट म सहभागी हुनेछु। त्यो समयमा एकचोटि मात्रै मलाई मौका दिनुहोस्। त्यो तपाईँहरूले दिनुभएको मौकालाई मैले चाहिँ तपाईँहरूको सदुपयोग गर्नेछु र हाम्रो यो क्षेत्रको विकासलाई चाहिँ तीव्र गतिमा अगाडि बढाउनेछु जुन भन्ने सन्देश दिँदै आज तपाईँको यो मिडियाबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।